सख्खर एक प्रकारको गुलियो, पोषिलो र औषधीय गुणयुक्त पदार्थ हो। सख्खरलाई उखु पेलेर त्यसको रस निकाली त्यस रसबाट बनाइन्छ। सख्खर विशेष गरी भारतमा उत्पादन गरिन्छ। संसारभर उत्पादन गरिने सख्खरहरूमध्ये 70% सख्खर भारतमा नै उत्पादन हुने गर्दछ। सख्खर स्वास्थ्यको दृष्टिकोणले निकै लाभदायक पदार्थ हो। यसमा पाइने विभिन्न भिटामिन्स र मिनरल्सहरूले हाम्रो शरीरमा धेरै नै फाइदा गर्ने कुरा वैज्ञानिक र आयुर्वेदिक तौरले पुष्टि भइसकेको छ। सख्खरमा पर्याप्त मात्रामा vitamin A, vitamin B, calcium, phosphorus, potassium, iron र म्याग्नेसियम लगायतका तत्त्वहरू पाइन्छ। सख्खरलाई चिनीको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। चिनीको तुलनामा सख्खर कयौं गुणा भिटामिन्सहरूले भरिपूर्ण हुन्छ। उखुलाई प्रशोधन गरेर सख्खर र सख्खरलाई प्रशोधन गरेर चिनी निकालिने हुँदा धेरैजसो पौष्टिक तत्त्वहरू सख्खर बनाउँदा नै प्रयोग भइसक्ने हुँदा चिनीमा खासै कुनै किसिमको पौष्टिक तत्त्व पाइँदैन। त्यसकारण चिनीको सट्टामा सख्खर प्रयोग गर्दा स्वास्थ्यको हिसाबले निकै लाभदायक मानिन्छ। आउनुहोस् अब सख्खर खानाका केही महत्त्वपूर्ण फाइदाहरूको बारेमा जानकारी लियौँ। खाना खाइसकेपछि एक टुक्रा सख्खर खाएमा पाचन सम्बन्धी समस्याहरू हुँदैन। सख्खर खाएमा पेटमा ग्यास बन्ने प्रक्रिया हुँदैन र यसको सेवनले कब्जियतको समस्यालाई पूर्ण रूपमा निर्मूल पारिदिन्छ। उच्च रक्तचापको समस्या भएकाहरूले सख्खर खानाले धेरै फाइदा गर्दछ। सख्खरमा सोडियम र पोटासियमको मात्रा प्रशस्त पाइने हुनाले यसले शरीरमा एसिडको मात्रालाई नियन्त्रण गर्न मद्दत गर्दछ। हाम्रो शरीरमा हुने रगतमा हेमोग्लोबिनको कमी भएमा सख्खरको सेवनले उक्त कमीलाई पूर्ति गर्नमा मद्दत गर्दछ। सख्खरमा पर्याप्त मात्रामा आइरन तत्त्व हुने हुनाले यसले हाम्रो शरीरको रगतमा हेमोग्लोबिनको कमी हुन दिँदैन। महिलाहरूमा महिनावारी हुने समयमा पेट दुख्ने, चिडचिडाहट हुने आदि भएमा दिनको 2-3 चोटि थोरै थोरै सख्खर खाएमा पेट दुख्ने समस्या धेरै हदसम्म निराकरण हुन्छ। चिसोमा घाँटी खसखसाएमा सख्खर र अदुवालाई एकैसाथ राखी पानी पकाएर पिएमा घाँटीको खसखस हराउनुको साथै खोकीलाई पनि फाइदा गर्छ। यदि कसैलाई तितो अमिलो डकार आउने समस्या छ भने बिरेनुन र सिदेनुन मिलाएर सख्खरमा मिसाएर पकाएर खानाले तितो तथा अमिलो डकार आउने समस्याबाट छुटकारा पाउन सकिन्छ। सख्खरमा हुने क्याल्सियम र फस्फोरसले हड्डी बलियो बनाउँछ भने सख्खरको साथ अदुवा मिसाएर खाएमा जोर्नीहरूको दुखाइ कम हुन्छ। यदि कसैलाई सामान्य काम गर्दा पनि थकान महसुस हुने, शरीर नातागत हुने समस्या छ भने एक कप दुधमा 5 देखि 10 ग्रामसम्म सख्खर र कागतीको रस मिसाएर पिएमा थकान हुने समस्या हुँदैन र शरीर फुर्तिलो हुन्छ। हामीले खाने चिनी शरीरमा गएपछि अम्ल बन्दछ भने सख्खर खाएमा क्षार बन्दछ, जसले ग्यास्ट्रिक तथा पेटको समस्या हुनबाट जोगाउँदछ। सख्खरको सेवनले हाम्रो शरीरमा भएको रगतमा हेमोग्लोबिनको कमीलाई पूर्ति गर्दछ भने हाम्रो शरीरमा उत्पादन हुने हानिकारक टक्सिनहरूलाई बाहिर निकाली शरीर शुद्ध गर्ने काम गर्दछ, जसको कारणले गर्दा हाम्रो छालामा डन्डीफोर लगायतका खतिराहरू आउने समस्याको पनि समाधान हुन्छ। यी लगायत यस्ता धेरै गुणहरूको कारणले गर्दाखेरि सख्खरलाई हाम्रो दैनिक जीवनमा अति महत्त्वपूर्ण खाद्य पदार्थको रूपमा लिइन्छ। हवस् त साथीहरू, आजको यस सख्खर सम्बन्धी महत्त्वपूर्ण जानकारी सहितको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण जानकारी सहितको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।